नेकपा एमाले जतिको राष्ट्रिय युवा सङ्घ जतिको सङ्गठनले चाहिँ हामी अर्काको कुरामा धेरै चासो राख्दैनौँ, हामी हाम्रै कुरामा अगाडि बढ्छौँ। हामीले आत्मसात गरेको मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शनलाई हामी अगाडि बढ्छौँ। वर्गीय रूपमा हामी पछाडि परेको वर्ग र समुदायको हितको चाहिँ पक्ष पोषण गर्न लाग्छौँ। शोषण दमन र उत्पीडन परेको जनताको हक र हितको पक्षमा आवाज उठाउँछौँ। सरकारले गरेका चाहिँ भ्रष्टाचार, अनियमितता, तस्करी लगायतका असङ्ख्य काण्डहरू गरेको छ र कतिपय काण्डहरू पर्दाफास गरेर म चाहिँ कानुनी दायरामा ल्याउँछु भन्थे, त्यसबाट पनि गुमनाम भएको छ। यसको विरुद्ध हामी सरकारलाई दबाब दिन्छौँ। अहिले अर्थतन्त्र जुन ढङ्गले सङ्कट परेको छ, पुँजीगत खर्च एकदम भएको छैन, राजस्व बिल्कुल उठेको छैन, हाम्रो आर्थिक वृद्धि दर एकदम 3% पनि नभएको अवस्था छ। यी सबै कुरालाई हामी सरकारलाई सचेत गराउँदै सहकारी क्षेत्र डामाडोल छ, ब्याङ्किङ क्षेत्र डामाडोल छ, निजी क्षेत्र डामाडोल छ, औद्योगिक क्षेत्र डामाडोल छ, निर्माण क्षेत्र डामाडोल छ, यी सबै क्षेत्रलाई उठाउने कुरामा सरकारलाई दबाब दिने र हामी एउटा वैकल्पिक शक्ति हौँ र विगत 40 महिनामा नेकपा एमाले यो काम गरेको त ओली सरकारको पालामा।